एफिसी 2 अध्याय 19 देखि 22 पदमा यसरी लेखिएको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। हामीले परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। हामी धेरैजनाले यो पद पढेकै हुनुपर्छ। एफिसीको मण्डलीलाई पावलले लेखेको यो एउटा पत्र हो। पावलद्वारा स्थापना भएको मण्डली थियो। त्यति बेलाको अवस्थामा बढ्दै गरेको मण्डली थियो। त्यही मण्डलीबाट अरू मण्डलीहरू स्थापना हुँदै थिए र त्यस मण्डलीमा राम्रा कुराहरू हामी पाउँछौँ। र यो पत्र जुन हामी पढ्छौँ यो एफिससमा भएको मण्डलीको लागि मात्रै होइन र हामीहरूको लागि पनि लेखिएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसबाट हामीले पनि धेरै आशिष पाउन सक्छौँ, धेरै कुरा सिक्न सक्छौँ। यहाँ विशेष अहिले पढेको खण्डमा मण्डलीको बारेमा पावलले लेखेका छन्। यो पुरै पुस्तक पढ्यो भने धेरै मण्डलीकै बारेमा देख्छौँ, तर अहिले हामीले केही पदहरू पढ्यौँ, यहाँ पनि मण्डलीकै बारेमा लेखेका छन्। यसकारण यो आजको मैले शीर्षक दिएको छु, बलियो मण्डली। कसरी बलियो मण्डली हुन सक्छ? हिजोआज विज्ञापनमा धेरै हामी पाउँछौँ बलियो घर भनेर। भूकम्प पछि धेरै घरहरू ध्वस्त भए, धेरै ठाउँमा गाउँै ध्वस्त भए। त्यसपछि नेपाल सरकारले एउटा अभियान चालेको छ। अब भूकम्प गए तापनि कसरी भवनहरू बलियो हुन सक्छन्, त्यसैले इन्जिनियरहरूले एउटा अभियान चालेका छन् बलियो घर भनेर। त्यसमा प्राविधिक कुराहरू मुख्य छन्। जग कति बलियो छ त्यो मुख्य छ, के सामग्रीहरू प्रयोग गरिन्छन्, कस्तो सिमेन्टहरू, छडहरू आदि कुराहरू प्रयोग गरिन्छ, त्यही कुराहरू सिकाइएको छ बलियो घर। यहाँ अहिले हामीले अलिकति हेर्न लागेको चाहिँ बलियो मण्डली कस्तो हुन्छ, कसरी यो विजय मण्डली बलियो हुँदै जान सक्छ। नेपालमा धेरै मण्डलीहरू स्थापना भएका छन्, दिनदिनै मण्डली नयाँ नयाँ मण्डली स्थापना भएका छन्, राम्रो कुरा छ। अहिले दसौँ हजार मण्डलीहरू नेपालमा छन्, त्योभन्दा बढी पनि छन् होला। तर ती मण्डलीहरू साँच्चै बलियो छन् त? धेरै कुरा पनि सुनेका छौँ, धेरैचोटि मण्डली फुट्यो अरे, मण्डली छुट्यो अरे, मण्डली बिग्रियो अरे भन्ने कुराहरू पनि सुनेका छौँ। अवश्य मण्डली फुटोस्, छुटोस्, कमजोर हुँदै जाओस् भन्ने परमेश्वरको इच्छा छैन। तर पनि कति अवस्थामा मण्डली कमजोर छन्, त्यस कारणले पनि फुटेका हुन सक्छन्। कहिलेकाहीँ परमेश्वरको उद्देश्य योजना पनि हुन सक्छ, फुट्न दिनुहुन्छ।
किनभने परमेश्वरले अझ राम्रो मण्डली बनाउन पनि चाहनुहुन्छ। परमेश्वरले आफ्नो राज्य विस्तार पनि गर्न चाहनुहुन्छ। अहिले पढेको खण्डमा दुईटा कुराहरू हेर्छौँ। त्यहाँ यहाँ 19 पदमा यसरी लेखेको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। मण्डलीमा कस्ता व्यक्तिहरू हुन्छन्, कस्ता व्यक्तिहरू भएर मण्डली बलियो हुन्छ? यहाँ सन्तहरूसँग सङ्गी नागरिकको कुरा गरेको छ। मलाई लाग्छ त्यो मण्डली बलियो हुन्छ जुन मण्डलीमा स्वर्गीय नागरिकहरू छन्, स्वर्गीय नागरिकहरू छन्, अर्थात् येशू ख्रीष्टमाथि विश्वास गरेर स्वर्गीय नागरिक भएकाहरू छन्। स्वर्गीय नागरिक एउटा मुख्य कुरा हो। येशूले एकचोटि चेलाहरूलाई भन्नुभयो, तिमीहरूले यस्तो काम गर्यौ, यो गर्यौ, यति ठुला ठुला काम गर्यौ भनेर तिमीहरू खुसी हुने होइन, तर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ, त्यसै कारणले खुसी हो। यस कारण एउटा कुरा चाहिँ यहाँ हामीले के बुझ्नुपर्छ भने मण्डलीमा यस्ता व्यक्तिहरू पनि हुन सक्छन्, नयाँ जन्म पाएका छैनन्, सङ्ख्याको रूपमा हुन सक्छन्, तिनीहरू बाहिरी रूपमा मण्डलीका हुन सक्छन्, तर भित्र उनीहरू मण्डलीका होइनन्। तर यहाँ पावलले भनेका छन्, त्यति बेलाको अवस्थामा यहुदी र अन्य जाति भन्ने कुरा थियो। यहाँ पावलले बडो राम्रो क्रम बताएका छन् कि अब येशू ख्रीष्टमा भएकाहरू सबै एउटै जाति हुन्छन्। यहुदी भन्ने कुरा छैन, ग्रिक भन्ने कुरा छैन। अब हाम्रो परिवेशमा नेपालका हामी धेरै जात जातिहरू छौँ, यो जात र त्यो जात भन्ने कुरा छैन, तर हामीहरू प्रभुमा एउटै जात भएका छौँ। कसरी? हामीहरूको नाम स्वर्गमा लेखिएको छ। हामी ख्रीष्टका राज्यका नागरिकहरू भएका छौँ। अर्को कुरा पनि छ, यहाँ परमेश्वरका परिवारका सदस्यहरू भएका छौँ। परमेश्वरका परिवारका सदस्यहरू भएका छौँ। मण्डली एउटा परिवार पनि हो। हाम्रो आफ्नो आफ्नै परिवार छ, तर मण्डली परमेश्वरको परिवार हो। मण्डली बलियो तब हुन्छ जब हामीहरू यस परिवारका सदस्यहरू भएका छौँ। कतिचोटि मण्डलीको जमघटलाई हेर्छौँ, सङ्ख्याहरू हेर्छौँ, अवश्य सङ्ख्या पनि चाहिन्छ, तर त्यस मण्डलीको परिवारका सदस्यहरू भएका छौँ कि छैनौँ त्यो चाहिँ हेर्नपर्छ। मण्डली बलियो तब हुन्छ जब हामीहरू भन्न सक्छौँ, म यो मण्डलीको परिवारको सदस्य हुँ, म विजय मण्डलीको परिवारको सदस्य हुँ भनेर हामी भन्न सक्छौँ। त्यसले मण्डलीलाई बलियो गराउँछ। अर्को कुरा छ, यहाँ धेरै कुराहरू छन्, तर अर्को मुख्य कुरा छ, लिडरसिपको कुरा छ, अगुवापनको कुरा छ, नेतृत्वको कुरा छ। मण्डली बलियो तब हुन्छ जब अगुवाहरू पनि बलियो छन्, अगुवाहरू समर्पित छन्, अगुवाहरूले आफ्नो जीवन मण्डलीलाई सुम्पिएका छन्, समर्पित अगुवाहरू छन्। मलाई विश्वास छ यस मण्डलीमा तपाईँले समर्पित अगुवाहरू पाउनुभएको छ। यसैबाट नै मण्डली बलियो हुँदै जान्छ। अब अर्को कुरा यहाँ पावलले मण्डलीको बारेमा बताएका छन्। मण्डलीलाई यहाँ घरसँग तुलना पनि गरेका छन्, एउटा मन्दिरसँग पनि तुलना गरेका छन्। यसकारण तिनवटा कुरालाई विचार गर्नेछौँ। पहिलो, घर भन्ने बित्तिकै जगको कुरा आउँछ। सर मण्डलीको जगलाई हामी विचार गरौँ। मण्डली बलियो तब हुन्छ जब जग पनि बलियो छ। यस पत्थरमाथि म आफ्नो मण्डली स्थापित गर्नेछु, नरककुण्डका फाटकहरू यसमाथि विजय हुने छैनन्। यस पत्थरमाथि भन्नुभयो, त्यो पत्थर भनेको पत्रुस होइन, त्यो पत्थर भनेको येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशू ख्रीष्टमाथि बसालिए, येशू ख्रीष्ट नै मण्डलीको जग हुनुहुन्छ। त्यसमा बसालिएको जग छ, मण्डली छ भने त्यो मण्डली कहिले पनि ढल्दैन, कहिले पनि सिद्धिँदैन, कहिले पनि मर्दैन। त्यो मण्डली जहिले पनि जीवित नै रहन्छ, त्यो मण्डली जहिले पनि बलियो नै भइरहन्छ। अर्को कुरा यहाँ भनेको छ, येशू ख्रीष्ट कुने ढुङ्गो अरे। कुने ढुङ्गो भनेको उहाँ जग मात्रै होइन, तर उहाँ केन्द्र पनि हुन्छ। मण्डलीको मुख्य केन्द्र येशू ख्रीष्ट नै हुनुहुन्छ। अर्थात् येशू ख्रीष्टले नै मण्डली चलाएको हुनुपर्छ। पहिलो कुरा यहाँ जग सम्बन्धी कुरा हामीले हेऱ्यौँ। दोस्रो कुरा यहाँ पवित्र मन्दिर भनेको छ। 21 पदमा यसरी लेखेको छ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। मन्दिरको कल्पना हामी गरौँ। पुरानो करार बाइबलमा मन्दिरको बारेमा धेरै पढ्छौँ। सोलेमान राजाले बनाएको मन्दिरको बारेमा धेरै पढ्छौँ, अरू धेरै मन्दिरहरूको बारेमा पढ्छौँ। मन्दिरभित्र के कस्तो प्रकारको कुराहरू जडान गरिएको छ त्यसको राम्रोसँग बयान गरिएको छ। विशेष हामी पढ्छौँ यो प्रस्थानको पुस्तकमा यसको बयान गरिएको छ। मन्दिरका विशेषताहरू छन्। यो पवित्र मन्दिर भनेर भनेको छ। पवित्र भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मण्डली संसारबाट अलग गरिएको छ। हामी संसारमै छौँ, तर हामी संसारबाट अलग गरिएका छौँ। यसै कारण संसारका मान्छेहरूले हामीलाई घृणा गर्छन्, किन हामी संसारका होइनौँ, हामी अलग गरिएका छौँ। के को लागि अलग गरिएका छौँ? यहाँ वासस्थानको कुरा गरिएको छ, पवित्र वासस्थानको कुरा गरिएको छ। मण्डली त्यो हो जहाँ परमेश्वरको वास गर्नुहुन्छ, परमेश्वरको वासस्थान छ, अर्थात् परमेश्वर बस्नुहुन्छ। हामी व्यक्ति व्यक्तिलाई विचार गरौँ, हामी पनि यस विश्वास गरेको कारणले हामीमा पवित्र आत्मा वास गर्नुहुन्छ, होइन र? पवित्र आत्मा वास गर्नुहुन्छ। यसकारण हामीहरूको शरीर जो छ, यो शरीर परमेश्वरको मन्दिर भनेको छ, किनभने हामीमा पवित्र आत्मा वास गर्नुहुन्छ। अर्को कुरा, मण्डलीमा परमेश्वर वास गर्नुहुन्छ। त्यसकारण मण्डलीमा परमेश्वर वास गर्नुहुन्छ भने मण्डलीको उद्देश्य के हो? यसको उद्देश्य यो हो, परमेश्वरको प्रशंसा गर्नु। परमेश्वर वास गर्नुहुन्छ भन्ने बित्तिकै हामीले त्यही कुरा बुझ्नुपर्छ, मण्डलीबाट परमेश्वरको प्रशंसा आराधना हुनुपर्छ। जुन अघि पनि हाम्रा भाइहरूले आराधना गरेर हामी उहाँसँग सहभागी भएका छौँ। मण्डलीको अर्को काम के हो? प्रार्थना गर्ने काम हो। त्यो मण्डली बलियो हुन्छ जहाँ प्रार्थना हुन्छ। मण्डली त्यो हो जहाँ येशू ख्रीष्टको प्रचार हुन्छ र मण्डली त्यो ठाउँ हो जहाँ सङ्गति हुन्छ। यदि यी कुराहरू मण्डलीमा छन् भने अवश्य त्यो मण्डली बलियो मण्डली भएर हामी भन्न सक्छौँ। जहाँ परमेश्वरको प्रशंसा हुन्छ, जहाँ परमेश्वरको प्रार्थना हुन्छ, जहाँ परमेश्वरको प्रचार हुन्छ, जहाँ परमेश्वरसँग सङ्गति हुन्छ। अर्को कुरा, तेस्रो कुरा, मण्डलीको वृद्धिका कुराहरू पनि यहाँ बताइएको छ। प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। बढ्दै जान्छौ, निर्माण हुँदै जान्छौ। यो मण्डलीको एउटा विशेषता हो। तीनटा कुरा चाहिँ यहाँ बताइएको छ। एउटा कुरा एकसाथ भनेको छ, एकसाथ जोडिएर जान्छ अनि बढ्दै जान्छ र निर्माण हुँदै जान्छ। एकसाथ जोडिएर जानु भनेको मतलब हामी मण्डली भन्ने बित्तिकै अघि नै मैले भने हाम्रो परिवार हो, मान्छेहरूको थुप्रो मात्रै होइन। मान्छे थुप्रो जताततै पाइन्छ, तर मण्डली त्यस्तो होइन। बसमा मान्छेहरू आउँछन्, एकछिन जम्मा हुन्छन्, त्यसपछि बस स्टेसन पुगेपछि सबै प्यासेन्जरहरू सबै आफ्नो आफ्नो ठाउँमा जान्छन्। तर मण्डली चाहिँ त्यस्तो होइन। हामी एकसाथ जोडिएर बसेका छौँ, हामी एकअर्कासँग सम्बन्धित छौँ। यो एकताको कुरा हो, यो अति आवश्यक छ। मण्डली बलियो तब हुन्छ जब हामीहरू एकसाथ जोडिएर जान्छौँ, एक अर्कासँग हामी सम्बन्धित छौँ। हामी फरक फरक व्यक्तित्वहरू छौँ। मण्डलीमा एकै किसिमको मान्छेहरू छैनन्, फरक फरक नै छौँ। यहाँ 200 जना सदस्यहरू होला, 200 जना नै सबै फरक फरक छ, उनीहरूको व्यक्तित्व फरक फरक नै छ, स्वभाव फरक फरक नै छ। तर हामी एउटा अर्कोसँग सम्बन्धित छौँ, हामी एउटै भएर जानुपर्छ। अर्को कुरा बढ्दै जान्छ भनेको छ। यो बढ्दै जान्छ भन्दाखेरिमा यो दुई प्रकारले हेर्नुपर्छ। एउटा यो घरको कुरा गर्छौँ, यो घर त माथि छाना लगाएपछि सिद्धियो, तर मण्डली चाहिँ त्यस्तो होइन, बढ्दै जान्छ, यसको सीमा छैन। येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म मण्डली बढ्दै जान्छ। यो परमेश्वरको उद्देश्य हो, परमेश्वरको योजना हो। दुई प्रकारले बढ्ने कुराहरू बुझ्नुपर्छ। एउटा, हामीहरूको आत्मिक जीवन बढ्दै जानुपर्छ। हामी ख्रीष्ट येशूमा नयाँ जीवन पाएका व्यक्तिहरू हौँ। हामीहरूको जीवन परिवर्तन भएको छ। यसकारण हामीहरू आत्मिक रूपमा बढ्दै जानुपर्छ। अर्को, सङ्ख्यामा पनि बढ्दै जाने परमेश्वरको इच्छा छ, परमेश्वरको उद्देश्य छ। अर्को र अन्तिम भन्छु, यहाँ लेखिएको छ, पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। एकसाथ निर्माण हुँदै जान्छौ। अब यो निर्माण भनेपछि कन्स्ट्रक्सन भन्छ अङ्ग्रेजीमा, घर निर्माणको कुराहरू आउँछ, निर्माण कम्पनीको कुराहरू हामी सुन्छौँ, पुल निर्माण कम्पनीको कुराहरू हामी सुन्छौँ। तर यहाँ मानिसको निर्माण, मण्डली निर्माणको कुरा गरिएको छ। अनि यहाँ पावलले भनेका छन्, उहाँमा एकसाथ निर्माण हुँदै जान्छौँ। हामी आफै निर्माण हुँदै जानुपर्छ। यो परमेश्वरको उद्देश्य हो। हिजो हामी जस्तो थियौँ त्यस्तै रहेको परमेश्वर चाहनुहुन्न। हामी निर्माण हुँदै बनिँदै जानुपर्छ। कसरी निर्माण हुँदै जान्छौँ? हामी आफै एक्लै निर्माण हुन सक्दैन, उहाँमा निर्माण हुँदै जान्छ। उहाँमा भनेको ख्रीष्ट येशूमा निर्माण हुँदै जानुपर्छ। अर्थात् ख्रीष्ट येशूको चरित्र हामीमा देखिनुपर्छ। यहाँ एउटा पवित्र आत्माको कुरा गरिएको छ, अर्को यहाँ ख्रीष्ट येशूको कुरा गरिएको छ, अर्को परमेश्वर पिताको कुरा पनि गरिएको छ। त्रिएक परमेश्वर नै यहाँ हुनुहुन्छ। हामी निर्माण हुँदै जान्छौँ। यो परमेश्वरको उद्देश्य छ, योजना छ। यसकारण विजय मण्डली बलियो हुँदै जाओस्, यो परमेश्वरको उद्देश्य छ, योजना छ। मेरो पनि शुभकामना छ, हामी सबैको प्रार्थना छ र हामीले पनि निभाउनु पर्ने भूमिकाहरू छन्। यहाँ जुन कुरा हामीले सिकेका छौँ, एउटा त हाम्रो जगमा निश्चय हुनुपर्छ, हाम्रो जग बलियो हुनुपर्छ।
यो जग येशू ख्रीष्ट नै हो। येशू ख्रीष्ट नै मण्डलीको केन्द्र हुनुपर्छ, त्यो पनि मुख्य कुरा हो। अर्को, यो पवित्र मन्दिर हो। पवित्र मन्दिर भएको कारणले यहाँ परमेश्वरको वासस्थान पनि हो। परमेश्वर वास गर्नुहुन्छ। यस कारण परमेश्वरलाई मनपर्ने कुराहरू हामीले यस मण्डलीमा गर्नुपर्छ। अर्को, मण्डली बढ्दै जान्छ। यो परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ। त्यसको निम्ति तपाईँ र मलाई बढाउँदै लैजान चाहनुहुन्छ। हामी आफै एक्लै बढ्न सक्दैनौँ, तर उहाँमा त ख्रीष्ट येशूमा हामी बढ्दै जान सक्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्।